तिमी
यसो परिवेश देखाएर चाहिँ
अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो।
हेर्नु त, त्यो रेडियो कहाँको, टिभी कहाँको, पत्रिका कहाँको,
कति थोक गर्न खोजेको।
संसारै आफ्नो आफ्नै जिम्मा नि।
तिमी
सम्झिँदा कोही कोही बेला त नि।
अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो।
लास्टमा चाहिँ भरे चाहिँ के रहने?
अहिले त हेर, मेरो ओठमा चेप्नको लागि मसँग एक खिल्ली
अहिले त अनि कोही बस्न नमान्ने दैवतलाई आफै
आफै हजुर।
खुसी पनि छैन। अहिले त हेर, मेरो फोक्सोमा भर्नको लागि मसँग एक सरको शान्ति पनि छैन।
यसो परिवेश देखाएर चाहिँ हेर्नु त, त्यो रेडियो कहाँको, टिभी कहाँको, पत्रिका कहाँको,
ऊ चाहँदैन कि म सपना देखौँ, ऊ चाहँदैन कि म सपना देखौँ,
कति थोक गर्न खोजेको।
संसारै आफ्नो आफ्नै जिम्मा नि।
त्यसैले निन्द्रा पनि जुत्ता खोल्नुपर्ने बहाना गर्दै मेरो ओछ्यानमा नचढी भाग्छ।
सम्झिँदा कोही कोही बेला त नि।
लास्टमा चाहिँ भरे चाहिँ के रहने?
अनि अहिले त अनि कोही बस्न नमान्ने दैवतलाई आफै
ऊ चाहँदैन कि म सपना देखौँ, त्यसैले निन्द्रा पनि जुत्ता खोल्नुपर्ने बहाना गर्दै मेरो ओछ्यानमा नचढी भाग्छ।
आफै हजुर।
त्यसैले अहिले म रातलाई खुट्टा बोकाएर खाटमा पल्टिरहेको छु।
यसो परिवेश देखाएर चाहिँ
तिमी अहिले बाहेक जहिले आएकी भए पनि हुन्थ्यो।
हेर्नु त, त्यो रेडियो कहाँको, टिभी कहाँको, पत्रिका कहाँको,
कति थोक गर्न खोजेको।
मैले पहिले जसलाई प्रेम गरेको थिएँ,
संसारै आफ्नो आफ्नै जिम्मा नि।
सम्झिँदा कोही कोही बेला त नि।
मैले पहिले जसलाई प्रेम गरेको थिएँ,
लास्टमा चाहिँ भरे चाहिँ के रहने?
अनि अहिले त अनि कोही बस्न नमान्ने दैवतलाई आफै
ऊ दुधिलो मकैको घोगा जस्तै थिए।
आफै हजुर।
मैले पहिले जसलाई प्रेम गरेको थिएँ ऊ दुधिलो मकैको घोगा जस्तै थिए। अहिले तिमी ऊ त्यो खोयालाई हेर त, त्यो खोयाको जिउभरि जो खाल्डै खाल्डाहरू देखिरहेकी छौ,
यसो परिवेश देखाएर चाहिँ हेर्नु त, त्यो रेडियो कहाँको, टिभी कहाँको, पत्रिका कहाँको,
ती सबै खाल्डाहरू उसलाई छोडेर गएका मकैका दानाहरूको याद हो।
कति थोक गर्न खोजेको।
संसारै आफ्नो आफ्नै जिम्मा नि।
सम्झिँदा कोही कोही बेला त नि।
लास्टमा चाहिँ भरे चाहिँ के रहने?
आज मभित्र एउटा खोयाको जङ्गल छ
अहिले त अनि कोही बस्न नमान्ने दैवतलाई आफै।
र म हरेक रात खोयाको एउटा रुख ढाल्छु, त्यसको फेदमा आगो बाल्छु र ताता यादहरूले मेरो घाँटी सेकाउँछु।
आफै हजुर।